उता चाहिँ थुक्पा बोइल गर्दैछु। यता चाहिँ कुकुरिका चाहिँ बाँधिसिनु भएको छ यहाँ मजाले। यसलाई चाहिँ मजाले खुर्काएर सफा गर्छु मैले, किनभने तेलमा तार्ने हो नि त। तार्ने भएपछि मैले यसको स्किन फ्याल्दिनँ कि है, फ्याल्नु पनि अलिक साह्रो पनि हुन्छ, सक्दिनँ पनि, गाह्रो गाह्रो हुन्छ। तर यदि झोल लाएर खानु पऱ्यो ओऱ्यो भने चाहिँ डढाउँछु ग्यासमा, अनि त्यस पछाडि त्यसरी बनाउँछु। यसलाई चाहिँ म सफा गर्छु पानीले। अनि आज चाहिँ यसको पिरो चटनी पनि बनाउँछु, चाउमिनमा हो नि त। अनि सब्जीहरू चाहिँ यसरी मिसाउँछु, पप्रिका चाहिँ झिकेर राख्छु, अहिले एकछिन झिकेर गर्छु। उता चाहिँ थुक्पा बोइल गर्दैछु है त। ल आज खाना चाहिँ चाउमिन अनि अलिकति चिकन रोस्ट पनि तारौँ। अनि यसको अचारको साथमा पिरो लगाएर अकबरेको छोप राखेर ल यो अकबरेको छोप चाहिँ स्याट्टै राखिदिन्छु, अलिकति सक्नु सक्नु लाग्यो बोइल पनि। म चाहिँ थुक्पा यहाँ स्पागेटी चाहिँ बोइल गर्दैछु ल। तार्दैछ कान्छीज्यूले, म चाहिँ उता चाहिँ थुक्पा अनि मासुहरू म्यारिनेट गर्दैछु ल। त्यहाँ धनियाँ सनिया काट्नु बाँकी छ। मरिचको धुलो अमिलो डल्लै एउटा डल्लै लगाइदिएँ। अनि त्यसो अलिक पिरो पिरो अनि के भन्छ तेलहरू अनि जिराको धुलो मरिच के के सबै मसलाहरू लगाइसकेँ ल। अब मोल्नु मात्रै बाँकी छ। अनि यता चाहिँ मैले टमाटर बोइल गर्दैछु है। तेल थोरै राखेर टमाटर चाहिँ अचारको लागि चाउमिनको लागि है। यता चाहिँ चाउमिन मैले बोइल गर्छु, अब यसलाई धुनु बाँकी छ। मासु पनि मजाले म्यारिनेट गरेर राखेँ है, सबै मसला धुलो मसलाहरू सबै लगाएर लेमन र अनि तेल लगाएर मजाले राखेँ। अब यसलाई चाहिँ मैले कसरी बनाउँछु एकछिनमा। त्यस पछाडि टिमुरको छोप राखेको यो अकबर खर्सानी अब कतिवटा छ यहाँ, 12-15वटा कतिवटा छ थाहा छैन। अनि यो अचार चाहिँ उसको साथी र चाउमिनको सानो मिठो हुँदो रहेछ, डढाएर अलिअलि तेलमा राखेर बनाएको चाहिँ कि पानीसानी चाहिँ लाउनु हुँदैन, सुक्खा टाइपको के, जिब्रोलाई बहुत टेस्ट आउँछ। तर आज म धनियाँ चाहिँ लाउँदिनँ, यसैको टेस्ट खाने हो ल। आज घुरेर पिस्छु। अनि मैले यहाँ तेल सेल लगाएर स्पागेटीमा चाहिँ रेडी गरेर राखिसकेको छु थुक्पालाई पनि। अब कान्छीले बनाउँछ चाउमिन चाहिँ होइन कान्छी दिजु? ल अब अचार बनाउँछ है। ल यो चाउमिन चाहिँ भेज पनि नभनौँ, सस पनि लगाएको छ कान्छीले, चिकन सस लगाएको, पोर्क लगाएको है।
पोर्क लगाएर।
लगाएको छ अलिअलि यसो गन्ध मन्द मात्रै। अनि मासु सासु चाहिँ तारेर चुर गरिसक्यो, ढुङ्ग्री पनि तारेँ है। अब यो अन्तिममा चाहिँ यसो चलाउँदा मिठो भएछ।
दामी भएको।
आज अचारको साथ टिमुर अकबरे खर्सानीको अचारको साथमा यो खाँदा कस्तो होला ल है। ल धनियाँ पनि लगाइदिइहाल्छ कान्छी काट्दै
धनियाँ
एकछिनमा अझै खर्याउनु पर्ने।
अलिक खरियो।
ल अब अन्तिममा चाहिँ धनियाँ लगाएर चाहिँ अब एकैचोटि खाँदामा स्याट्टै भेट्छौँ ल। चाउमिनको लागि धनियाँ काटेर चाहिँ। हेलो हाई नमस्ते ल सबैलाई फेरि पनि नमस्ते ल।
हेलो, हाई, नमस्ते।
आज चाहिँ कान्छीले पोर्क ससेस राखेर मजाले यहाँनिर ससेस राखेर सब्जीहरू राखेर यसमा चाहिँ बन्दाकोपी, अर्को दुई थरीको बन्दाकोपी, अनि त्यसमा चना, कान्छीको फेभरेट हो नि चना, मलाई पनि मनपर्छ आज। अनि धनियाँहरू राखेर बनाएर
धनियाँ अदुवा सदुवा हालेर बनाइदिएको आज त।
अनि आज चाहिँ कुकुरिका पनि मजाले तेलमा रोस्ट गरेर तारेको यत्र छ है, मजाले। अनि साथमा चाहिँ फेरि कता छ चाउमिन टिमुर र लसुन सरसर बनाएको चाहिँ कान्छीलाई एकदम मनपर्छ। यसो हाम्रो नेपालतिर दिन्छ नि यसरी है, धरानतिर पूर्वतिर त चाउमिनसँग थुक्पासँग दिन्छ नि यस्तो अचार एक्स्ट्रा है।
ससेस।
लु लगाएर खाऊ त। त्यही भएर आज मैले ससेसहरू चाहिँ के अरे ससहरू चाहिँ नलिएको ल, यो पिरो चटनीसँग खाउँ भनेर है। कति मिठो होला त। कान्छीले चाहिँ थुक्पाको पानी सबै सुकाउनुपर्छ भनेर पर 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 भुट्छ। अनि अलिअलि यहाँ टुक्रे जस्तो पनि छ। ल अचार राखेर आएँ ल।
वाउ,
वाह दामी।
दामी।
यो हेर्दाखेरि यति यति पोको छ, फ्रिजर राख्ने यो टन्नै छ। ल
वाउ,
मासु चाहिँ ढुङ्ग्री पनि तारेको आज फेरि खायो भने ढुङ्ग्री खायो भने बेसरी मनपर्छ ढुङ्ग्री त। अब त क्यामेरा पनि कान्छीले मात्रै खान्छ हौ। ल खाइहाल्यो फेरि सेलाई उयो हुन्छ त, ओसिन्छ राख्यो भने त।
अचार दामी भएको छ।
दामी भयो। थोरै टिमुरको बास्ना। त्यसले अचारहरू यसरी खाँदाखेरि पानीमा बोइल गर्नु हुँदैन, थोरै तेल राखेर फानेमा डढाउनुपर्छ। कस्तो मिठो हुन्छ। ढुङ्ग्री धेरै खायो भने फेरि यहाँ जिब्रो चाहिँ पोल्छ। अहिले तार्दै पनि दिदी पनि खाएको किचनमा, अहिले त माथि पोल्छ नि फेरि लास्टमा।
अचार त दामी भयो।
ल यो पोर्क सस पनि डुबाउँ न यहाँ पिरोमा, पिरो लाग्छ, टन्नै लाग्छ खर्सानी। यो चाहिँ अनारको जुस है, घरमा बनाएको होइन।
बाहिरबाट ल्याएको
बाहिरबाट किनिदिएको तर राम्रो हुन्छ यहाँ नेचुरलै। दामी भएछ हौ चाउमिन पनि।
त्यसो पानी नसुकाएको त मन पर्दैन नि त, स्याल स्याल पानी निस्किनु।
अनि पर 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 गरेपछि त अनि खाने बेला भइसक्यो कान्छी भन्छु, भएको छैन, पानी सुकेको छैन, तातेको छैन थुक्पा भन्छ।
होइन, यस्तो नि त फेरि यस्तो क्या, हाम्रो फेरि अलिक थोरै नुडल भएको थियो भने टुक्रिँदैन थियो। अब नुडलै 1 किलो हानेपछि कहाँबाट हुन्छ त?
4 किलो टुक्री पनि दामी छ, मिठो। अहिले किचन ढिँडो खाइदिएको माथि पोल्छ। ल यो चाहिँ चिकन रोस्ट त मजाले बनाएको। अचार चाहिँ पूर्वतिर लोकलको जस्तो भएछ हौ यो चाउमिन त। यो मासु पनि टेस्टी सबै लगाएको छ, मरमसला हो। खाम कान्छी दिन्छु। अहिले ढुकुरी किचनमा खाइदिएको।
कस्तो मिठो है।
वाह,
त्यो घरमा बनाएको त अलिक तितो तितो खालको हुन्छ नि त।
पुदिना लाउँछ, अदुवा लाउँछ नि, तिमी मिसाउँछ नि त। यो त सादा उयो मात्रै, अनुहारको मात्रै, अनि उसले चाहिँ के के मिसाएर बनाउँछ त, राम्रो हो नि त्यो पनि खानु त। कति मिठो भयो होला त्यो अचारसँग बाख्रे। मासु त अलिक सेलाओस्। यता चाउमिन तातो उतै तातो। दामी भएछ हौ। यो चाहिँ उयो के भन्छ डायमन्ड, डल्ले कुखुराको डायमन्ड।
वाह, कस्तो मिठो भयो हौ।
कहिले कहिले यस्तो खाँदा मिठो हुन्छ हौ। डायमन्डको खुट्टा खाँदा होइन।
अचार भयो।
किचन ढुल तार्दै खाएको त पोलेर। बाबा पिरो खर्सानी अचार।
धेरै भयो भने छाला चाहिँ उता राख्दैन।
के गरेको मासु सबै त्यसरी कान्छी?
कस्तो दुईटा तिनवटा खाँदा पनि पिल्छेको है त ए दाँत अरे यो।
होइन, अघि ढुकुटी खाएर हो किचनमा तार्दै ढुकुटी खाएको, माथिको छाला सबै गएछ।
माथि त्यही त।
खाइहाल्नुपर्छ फेरि हामीलाई त। अनि फेरि पाछिहाल्यो यसले ढुकुटीले, मैले आँसु आएर। अनि फेरि पिरो भयो क्या। तातो what. यत्रो चाउमिन खाइसक्यो, सक्दैन त्यो एउटा छेउ पनि।
हाल्नु पनि कस्तो अलग।
त्यो साह्रो पिरो भयो दिदी, धेरै पिरो लगायो भन्यो, अनि लगाइदिएको त सबै गयो घाँटी त।
मिठो हुन्छ नि तर पिरो होइन।
अहिले ढुकुटी नखाएको भए त ठिकै हुने रहेछ क्या। फेरि नखाइ मिठो लाग्दैन फेरि। अनि एकैचोटि एक चम्ची खाएपछि त अनि पिरो।
हजुर, तातो त ठिकै, मन तातो छ, ओठ तातो भएको भए पिरो भएको भएर क्या है।
यत्रो खाइसक्यो लु चाउमिन।
अनि के नटुक्रोस् त नि
एउटा उसमा पकाउँदाखेरि।
अब चाहिँ भिन्नै भयो, तर कस्तो मिठो भएछ।
रेस्टुरेन्टतिर हामीलाई त दुईजनालाई बनाउँदा पनि त्यो कराई हुन्छ नि, त्यो माझमानमा बनाउने कराई हो, त्यस्तो बनाउनुपर्छ, अनि टुक्रिँदैन पनि।
ल हो त। अनि उसले ज्याको थुक्पाको पानीहरू सबै सुकाउँछु भन्छ क्या। अन्त अगाडि तारेर मैले तेल मोलेर राखेको हुन्छु, आँसु आएर मऱ्यो। तिमीलाई पनि लगाऊ।
जुस पनि दिदी बहिनीले 1 लिटर एकचोटि।
अब सक्यो, अहिले पनि छोड्यो। ए आँसु आँसु सक्यो।
अब 1% जति छ।
अहिले यति मात्रै, यो त यो खाइसक्छ नि। अब एकछिन पानी, आमामामा कति प्यासो लाग्दैन यो चाउमिन खाएको दिन, मोमो खाएको दिन। यहाँ खजूर पऱ्यो, पोहोर कस्तो पोलेको हो, हाततिर लत्तर पत्तर भएर कस्तो पोलेको।
नमार्नु न।
यो मासु क्या। अचार पनि त्यो सिमाको बडो पिरो भएछ। मजाले पायो हो, पाउनु त पिरो मजाले पायो। वाह, चिसो भएर आनन्द। मिठो भयो।
सुपर राम्रो भयो। अलिकति टुक्रेछ, नभए सही राम्रो भयो।
फेरि हामीलाई हाम्रो टुक्रिने कारण चाहिँ यो भुट्छ, तातो भइसक्छ, प्याज स्याज भुटिसकेपछि यो के हो गेडागुडी लाउँछ, अनि त्यहाँदेखि नुनहरू लाउँछ, अनि त्यहाँ चलाएको चलाएको त्यो पानी नसुकिन्जेलसम्म क्या कान्छी दिजूले, अनि अन्तिममा मात्रै गेम सब्जी लाउँछ नि त, त्यो कारणले हो क्या, नभए त एकैचोटि लगायो भने त हुन्छ नि। टुक्रेको पनि केही छैन, सबले खाइयो।
मुखलाई स्वाद पाख।
चाउमिनमा पानी नै बस्छ अरे कान्छी दिदीले भनेको है।
नुडलमा अलिक पानी पानी हुन्छ नि, पानी भनेको कस्तो फ्यास्स फ्यास्स खालको हुन्छ नि, हुँदैन, मलाई मिठो लाग्दैन। ड्राई भयो भने मिठो हुन्छ। त्यो रेस्टुरेन्टतिर यत्रो ठुलो आगोमा बनाउँछ, अन्त नि कस्तो मजाले पानी। हाम्रो घरको त सानो भोल्टेजमा टाइम लाग्छ नि त।
ल।
ल।
बडो मिठो गरेर आयो।
अनि कति खोकी लाग्छ?
खोकी मात्रै लाग्छ र यो त खानु पऱ्यो नि। अब 1 लिटर जुस त सुवा।
1 किलो होइन हौ, 1 लिटर।
कति होला दिदीबहिनीको भुँडी। फेरि यस्तो यस्तो खाएको बेलामा चाहिँ यो तारेको तुरेको त बेलामा चाहिन्छ छ भने, छैन भने त चिसो पानी नै।
जिन्दाबाद।
मिठो भयो। मासु तर गजबले पाकेको पाएको छ।
अनि हनी रहेछ, चुकर रहेछ, एप्पल रहेछ,
मिठो पर्छ
पानी, अनि उयो पानी रहेछ,
पर्दैछ।
अनि त्यसपछि अनार त जम्मा 1.2 मात्र रहेछ, एप्पल 3.8 रहेछ, पानी 5% रहेछ, चुकर र हनी चाहिँ 0.35 रहेछ। अनि
सबै छ।
मिठो छ।
ल
अनि के मिठो नहोस् त।
मजाले खायो। ल यस्तो मजाले खाइयो कि कुरा नगरौँ, दामी भयो। यस्तो दामी भयो, सबै नाकहरू सबै पोल्यो। लु तपाईँहरू सुचाउनु, एकदम मिठो भयो। अलिकति चाउमिन त टुक्रेको टाक्रेको देखेँ पनि, तर मिठो चाहिँ साह्रो मिठो भयो ल।
मिठो भयो।
किनभने अब थोरै थोरै बनाइँदैन, मैले अघि भने जस्तो हामी चाहिँ चाउमिन एकैचोटि अनि सब्जी एकैचोटि लाउँदैन नि त, पालै पालो पालो गरेर लगाएको भएर पनि अलिक धेरै चलाउनु पर्छ अनि धेरै आगोमा पनि राख्नुपर्ने भएको भएर है। तर जिब्रोले बडो स्वाद लिएर एक एक आरी नै खायौँ। उसले पनि सबै रिताएँ, मैले पनि सबै रिताएँ। ल खाँदा त गल्ती त माफी चाहँदै अब चाहिँ हामी दुईजना कान्छी दिजु अनि साथी तपाईँसँग बिदा हुन्छ। ल हजुरहरू चाउ। ल थाउजन्डमा आयो।